निजामती विधेयकमा जालझेल भएको भन्दै राज्य व्यवस्था समितिको बैठकमा चर्काचर्की। समितिका सभापतिको राजीनामा माग। आफ्नो संलग्नता बिनै उक्त कार्य भएको स्पष्टीकरण दिँदै सभापति आक्रोशित। अमेरिकी सहायता परियोजना एमसीसीलाई निरन्तरता दिने अमेरिकी सरकारको निर्णयको स्वागत गर्दै परियोजना सम्पन्न गर्न प्रतिबद्ध रहेको एमसीए नेपालको भनाई। र यो साता शेयर बजारमा निरन्तर वृद्धि। बुधबार 34.42 अङ्कले बढेर 2700 अङ्क नजिक उक्लियो। कारोबार रकममा समेत बढोत्तरी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ पिरियड कार्यान्वयनमा नआउने व्यवस्था हटाउन राष्ट्रिय सभालाई अनुरोध गरेको छ। बुधबार बसेको समितिको बैठकले कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थालाई समितिले पास गरेको भावना अनुसार प्रतिवेदनको बुँदा 43लाई आवश्यक संशोधन गर्ने व्यवस्था मिलाइदिन राष्ट्रिय सभालाई अनुरोध गर्ने निर्णय गरेको छ। बैठकले गरेको निर्णय निष्प्रभावी हुने व्यवस्था राख्न भूमिका कसले खेलेको हो भन्ने विषयमा छानबिन गर्न सभामुखसँग अनुरोध गर्ने निर्णय पनि भएको समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो।
संघीय निजामती सेवाको गठन सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 82मा निजामती कर्मचारी र अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भन्ने विषयलाई समितिबाट विधेयकको प्रतिवेदन तयार पार्दा निष्क्रिय गर्ने गराउने गरी समितिको सचिवालय, संघीय मामिला मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कानुन मन्त्रालयका प्रतिनिधिले भाषा लेख्ने काममा भएको कार्य कानुन निर्माणको हिसाबले षड्यन्त्रपूर्ण दुर्भाग्य देखिएको हुँदा उक्त कार्यमा को को व्यक्ति को कति गल्ती र अपराध हो त्यसमा उच्च स्तरीय संसदीय छानबिन समिति गर्न राज्य व्यवस्था तथा राज्य व्यवस्था समिति व्यवस्था मिलाउन संघीय संसदका सभामुखज्यूलाई अनुरोध गर्ने निर्णय गरियो।
बैठकमा समितिका सभापति खतिवड़ाले संघीय निजामती विधेयकमा 2 वर्षको कुलिङ अफ पिरियड राखेपछि विधेयकको दफा मिलाउने जिम्मेवारी पाएका कर्मचारीबाट कमजोरी भएको स्पष्टीकरण पनि दिनुभएको छ। उक्त व्यवस्था राखेपछि समिति सचिवालयका सचिव र कानून मन्त्रालयका सहसचिवले नमिलाएको उहाँको भनाइ रहेको छ। समितिका सभापति खतिवड़ाले आफ्नो संलग्नता बिना उक्त काम भएको दावी गर्दै आफ्नो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम गरेको पनि जिकिर गर्नुभएको छ। उक्त विषयमा छानबिन हुनुपर्ने भन्दै उहाँले आफू दोषी भए कारबाही भोग्न तयार रहेको पनि बताउनुभयो।
मलाई थाहा थियो आज यो मिटिङ बोलाउँदा सबभन्दा आलोचनाको पात्र मध्ये म हुन्छु भन्ने मैले जानी जानी यो बैठक निमन्त्रणा गरेको हुँ, आयोजना गरेको हुँ। मेरो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ। सबभन्दा ठुलो उपलब्धि हामीले यो समितिले गरेको छ, तर यो समितिलाई खुइल्याउने काममा केही मान्छेहरू लागेको हामीलाई अनुभूति भयो। आज थाहा पाउँदैछु म यो कसले गर्यो भन्ने कुरा। सबै निजामती कर्मचारी खराब छन् भनेर म भन्न चाहन्न। क्षमता, योग्यता र प्रतिष्ठा हेरेर हामीलाई गर्व लाग्छ कतिपय निजामती कर्मचारीको हेर्दा। कतिपय निजामती कर्मचारीहरू आफू मात्रै खाउँ अरू जाओस् भन्ने मनोवृत्तिको पनि हामीले देखेका छौँ। त्यसलाई कन्ट्रोल गर्न पनि हामीले कुलिङ पिरियड ल्याउन खोजेका हौँ। त्यो बापत हामीले कत्रो भनाइ खानु पर्यो, कठिनाइ खानु पर्यो, बेइज्जती भोग्नु पर्यो सार्वजनिक रूपमा। हामी चाहिँ यो जस्ताको तस्तै छ भनेर लाने, बिचमा चाहिँ तोड्ने काम गर्नुहुन्छ। यो गम्भीर अपराध हो, अक्षम्य अपराध हो। हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय, मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो।
यसअघि बैठकमा समितिका सदस्यहरूले निजामती सेवा विधेयकमाथि भएको बदमासीको जिम्मा लिँदै समिति सभापति खतिवड़ाले र सचिवले पनि पद छाड्नुपर्ने माग गरेका छन्। विशेष गरी सत्तारूढ नेकपा एमाले, विपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका राजनैतिक दलले समिति सभापति खतिवड़ाले राजीनामा गर्नुपर्ने र समिति सचिवले पनि पद छाड्नुपर्ने माग गरेका छन्। सांसद गिरीले नेपालको इतिहासमा यो लज्जास्पद र घिनलाग्दो अवस्था रहेको टिप्पणी गर्दै नैतिकताको आधारमा मार्ग प्रशस्त गर्न सुझाव दिनुभएको छ। त्यस्तै विधेयकमा सभापति र सचिव दुराको हस्ताक्षर भएको भन्दै अहिले आएर थाहा नै पाइन भन्न नपाइने पनि उहाँले बताउनुभयो।
र वास्तवमा भन्ने हो भने यो सार्वभौम संसदको यो समितिलाई यस प्रकारले उपहास गरियो भन्न लाग्दछ।
नेपालको संसदीय इतिहासमा यो सबैभन्दा लज्जाजनक अवस्था हो, घिनलाग्दो अवस्था हो र जनप्रतिनिधिहरू, सार्वभौम जनप्रतिनिधिहरूले यो हदसम्मको काम गर्छन् भन्ने कुरा यो कल्पना पनि गर्न नसकिने विषय हो। मैले के के आग्रह चाहिँ गर्न चाहन्छु भनेदेखि माननीय सभापतिज्यू, हामीले देख्ने भनेको प्रतिवेदनमा माननीय सभापतिको र सचिवज्यूको हस्ताक्षर छ। त्यसका पछाडि कसले के के भन्यो, के के गर्यो त्यो तपाईँले जान्ने कुरा हो। त समितिले गरेको निर्णय जस्ताको तस्तै उतारेर संसदमा पठाउने दायित्व सभापति र सचिवज्यूको हो। यसमा कुन मन्त्रीले के गर्नुभयो, कुन सचिवले के गर्नुभयो, कुन खर्दाले के गर्नुभयो, कुन सुब्बाले के गर्नुभयो हामी जान्दैनौँ। यति गम्भीर प्रकारको घटना घट्यो कि महिनौ दिनसम्म लगाएर चाहिँ बनाएको के अरे जुन निर्णय छ, भएको निर्णय छ, त्यसलाई लत्याएर फरक ढङ्गले चाहिँ प्रतिवेदन बनाउने कुरामा सभापतिजी र सचिवज्यूको दस्तखत हुनु र उहाँहरूले हामीले चाहिँ अरू अरूबाट मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा, गैर जिम्मेवार कुरा तपाईँहरूको मुखबाट आउनु यो शोभनीय कुरा होइन। त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ।
यो चाहिँ महत्त्वपूर्ण बैठक भयो र वीरेन्द्र बरुजीले भने जसो यो इतिहास हो। संसदीय इतिहासमा राज्य व्यवस्था समितिको आजको बैठक आफैमा महत्त्वपूर्ण छ। यसमा म मुख्य सचिव सचिवज्यूहरू अघिदेखि मतलब चाहिँ यसो इच्छा गरिरहेको देखिन्छ, हामी सुन्छौँ, तर be careful, think positive, do positive. सकारात्मक ढङ्गले सोच्नुहोस्, सकारात्मक कुराबाट अगाडि बढौँ र यसलाई चाहिँ तनावको विषय नबनाऊ। र क्लियर दृष्टिकोण चाहिँ यही हो, सभापति र सचिवले मार्ग प्रशस्त गरिदिने, आयोग गठन गर्ने, कुलिङ पिरियड लागू गर्ने।
यो विषयवस्तु, यो कुलिङको विषयवस्तु आजको होइन, यो षड्यन्त्र भएको छ। यो छेडखानी मात्रै होइन, षड्यन्त्र भएको छ यसमा। म एकपल्ट आज मन्त्रीज्यू नभए पनि सूचना प्रविधि मन्त्री त हुँदै हुनुहुन्छ, एकपल्ट सहसचिवभन्दा मास्तिरका यहाँका नेपाल सरकारका सबै श्रीमान मुख्य सचिवदेखि सहसचिवसम्मको विषयवस्तु पनि सुन्न चाहन्छु। मैले हरेक दिनको बैठकमा यहाँहरूको अनुहार पनि हेरेको छु, मैले भनेको पनि छु, यो देशलाई सपार्ने हो भने नेपाल आमाको अनुहार हेरौँ, हामी आफूतिर होइन। मैले धेरैपल्ट भनेको पनि छु यो विषयवस्तु। मलाई लाग्छ यो षड्यन्त्र भएको छ, षड्यन्त्र, म षड्यन्त्र भन्छु यसलाई। नजानेर त्रुटि भएर भन्ने कुरा आएको छ, होइन। यसमा को को सहभागी भएका छन् यसको छानबिन हुनुपर्छ।
बैठकमा नेपाली कंग्रेसका सांसदले कुलिङ अफ पिरियडको व्यवस्था सम्बन्धमा भएको बदमाशीबारे छानबिन गर्न उच्च स्तरीय संसदीय समितिको माग गरेका छन्। एकजना व्यक्तिले मात्रै चाहेर यति ठूलो चालखेल हुन नसक्ने भन्दै यसको पछाडि ठूलै समूह रहेको आशंका पनि व्यक्त गरेका छन्। त्यस्तै विधेयकमा भएको चलखेलमा सामेल भएकाहरूलाई कारवाही गर्नुपर्ने भन्दै संसदको धज्जी उडाइएको टिप्पणी समेत गरेका छन्।
जो 6 महिनाको अडान त्यो वाला के अवकाशको अडान छ 60 वर्ष पुग्ने, त्यसलाई 1 वर्ष गरिदिउँ भन्ने कुरामा तिनटै मन्त्रीको सहमतिमा सबैले हाँसी खुसी गरेर त्यो विधेयक पास गरेर ताली हानेर हामीले आफ्नो कुरा जर्जता गऱ्यौँ। तर हामीले मान्यौँ, त्यसमा अपोजिसन हामीले रोल लिएनौँ। त्यसरी पास भएको विधेयकमा आज के भने मन्त्री 3जना मन्त्री माथि कहाँ थाहा छैन, समिति सबैले पास गरेको कुरालाई आज के भने हामीले पास गरेका कुरा भएन आदरणीय सभापतिज्यू। तर पास भयो कुनै तिनै राष्ट्र सेवकले जो भैँसी र के भैलो र जुलुस गर्नु भएको थियो, विभिन्न ठाउँमा पुग्नु भएको थियो। आज उहाँहरूको कुरो के भने त कसले हो इमान्दारीका साथ 5 को कमा राखेर माथिको 4लाई उडाउने काम गरिएको छ। यो दुःख लाग्दो अवस्था मुलुकका लागि हो कि होइन? त्यसैले म भन्न चाहन्छु, आज एक दुईजनाको रोल होइन, यहाँ ठुलै समूहको हात छ, यहाँ ठुलै समूहले चलपल गरिरहेको अवस्था छ। आज त्यो ठुलो समूहलाई पनि कानुनी दायरामा ल्याउनु पर्नेछ। आज सांसदहरूले बनाउने सांसदहरूको मन रोको छ, आज संसदको उपहास गरिएको छ, ऐन बनाउने कुरा षड्यन्त्र जालबाट गरिएको छ। आज यस्ता कुराहरू गर्दा हाम्रो समितिको के इज्जत रहला?
बैठकमा बोल्ने प्राय सबै सांसदहरूले विधेयकमाथि भएको छेडखानी राष्ट्रिय लज्जाको विषय भएको भन्दै छानबिन गरी दोषीलाई कारवाही गर्न तथा समितिका सभापति र सचिवले राजीनामा दिनुपर्ने माग गरेका थिए।
निजामती विधेयकमा सरकारी सेवाबाट राजीनामा वा अवकाश भएको मितिले 2 वर्षसम्म कुनै पनि सरकारी नियुक्ति लिन नपाउने व्यवस्थामा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति सचिवालयका कर्मचारी र सांसदले गम्भीर जालझेल गरेको भेटिएपछि चौतर्फी रूपमा चर्को आलोचना भइरहेको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ग्रे–लिस्टबाट बाहिर निस्किनुपर्ने आवश्यकताको आधारमा सुनको कारोबारमा पारदर्शिता कायम गर्न विलासिता कर लगाइएको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा मन्त्रालयको विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री पौडेलले विलासिता करको सम्बन्धमा सरकारले नयाँ प्रस्ताव गरेको नभई सुनको 10 लाख भन्दा माथिको कारोबारमा यसअघि लाग्दै आएको विलासिता करको सीमा हटाइएको जानकारी दिनुभयो। उहाँले मुलुकको वर्तमान आर्थिक अवस्थालाई मध्यनजर गर्दै आगामी आर्थिक वर्षको बजेट ल्याइएको समेत बताउनु भएको छ। त्यस्तै उहाँले बजेट निर्माणका क्रममा ऋण लिने अभ्यास नेपाल मात्र नभई विश्वका धेरैजसो मुलुकहरूमा कायम रहेको उल्लेख गर्दै ऋणको सीमा र दिगो व्यवस्थापनमा सरकार गम्भीर रहेको पनि बताउनुभयो।
त्यो खास गरी यो यसको सन्दर्भ के छ भने हामी अहिले ग्रे लिस्टमा छौँ। यो सम्पत्ति शुद्धिकरणको प्रश्नमा हामी चाहिँ एउटा सघन निगरानी सूचीमा छौँ। यो सघन निगरानी सूचीबाट हामी छिटोभन्दा छिटो बाहिर निस्कनुपर्ने आजको आवश्यकता छ, हाम्रो प्राथमिकता छ। विलासिता करका सन्दर्भमा यो चाहिँ करको नयाँ प्रस्ताव होइन। जमाजमी यसमा करको जुन थ्रेसोल्ड थियो त्यो थ्रेसोल्डमा चाहिँ एक प्रकारको परिमार्जन गरिएको मात्रै हो। पहिला 10 लाखसम्मको कारोबारमा, 10 लाखभन्दा माथिको कारोबारमा विलासिता कर लाग्ने व्यवस्था थियो। अहिले त्यो 10 लाखको सीमालाई हटाइएको मात्र हो।
यस्तै मन्त्री पौडेलले लोकतन्त्रको मर्म अनुसार बजेट आएको दावी गर्दै बजेटले मुलुकको समग्र विकासमा सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षा क्षेत्रको बजेट विनियोजन संघीय संरचना अनुकूल रहेको बताउनु भएको छ। मन्त्री पन्तले शिक्षा क्षेत्र अन्तर्गतको अधिकांश बजेट स्थानीय तहमार्फत कार्यान्वयन हुने बताउनुभयो। उहाँले संघीय सरकारले कुनै निश्चित विद्यालय तोकेर बजेट विनियोजन नगरेको स्पष्ट पार्दै स्थानीय तहले प्राथमिकताका आधारमा बजेट उपयोग गर्न सक्ने पनि बताउनुभयो। मन्त्री पन्तले मन्त्रालयको बजेट विद्यालय र विद्यार्थी संख्या तथा नीति निर्देशनको आधारमा तय गरिएको उल्लेख गर्दै कुनै पनि भौगोलिक क्षेत्रलाई व्यवस्था नगरिएको समेत बताउनुभयो।
सङ्घबाट कुनै निश्चित विद्यालय तोकेर बजेट विनियोजन गरिएको छैन। स्थानीय तहले आफ्नो प्राथमिकताकै आधारमा बजेट उपयोग गर्न सक्ने भएकोले यो बजेट सङ्घीयता अनुकूल नै छ। मन्त्रालयका लागि उपलब्ध भएको स्रोतको उपक्षेत्रगत विनियोजन पनि प्राथमिकता आधारमा नै गरिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रको बजेट विद्यालय सङ्ख्या, विद्यार्थी सङ्ख्या र क्षेत्रगत नीति लगायतका विषयका आधारमा तय गरिएकोले यो कुनै भौगोलिक क्षेत्रलाई व्यवस्था गर्ने वा कुनै जिल्ला वा निर्वाचन क्षेत्र आदिमा केन्द्रित हुने किसिमले ल्याइएको छैन।
मन्त्री पन्तले राज्यको स्रोत बढ्दै जाँदा शिक्षा क्षेत्रलाई नै प्राथमिकता दिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले आगामी आर्थिक वर्षमा रासायनिक मलको आपूर्ति तथा व्यवस्थापनका लागि 28 अर्ब 82 करोड रुपैयाँ बजेट विनियोजन गरिएको जानकारी गराउँदै आगामी आर्थिक वर्षको मल आपूर्तिको कार्ययोजना तयार भइसकेकाले सोही अनुसार 3 लाख मेट्रिक टन मल आयातका लागि टेन्डर आह्वान भइसकेको बताउनुभयो।
आगामी आव 2082-83 मा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि विनियोजित बजेट रु 50 अर्ब 68 करोड मध्ये करिब 55% बजेट रासायनिक मल आपूर्तिका लागि छुट्याइएको छ।
मन्त्री अधिकारीले कृषि क्षेत्रको आधुनिकीकरण, उत्पादकत्व वृद्धिको लक्ष्य र कृषकको आत्मनिर्भरताका लागि बजेटका कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई निरन्तरताको बाटो खुलेको छ। अमेरिकी सरकारले एमसी नेपाललाई निरन्तरता दिने निर्णय गरेसँगै उक्त बाटो खुलेको हो। यस विषयलाई मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले पनि बुधबार एक विज्ञप्ति जारी गर्दै स्वागत गरेको छ। एमसीए नेपालले 297 किलोमिटर विद्युत प्रसारण लाइन निर्माण तथा सडक मर्मत लगायतका कार्य सम्बन्धी खरिद प्रक्रिया सम्पन्न गर्ने सहितका कम्प्याक्ट क्रियाकलाप कार्यान्वयन गर्न मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग निकटतापूर्वक काम गरिरहेको छ। एमसीए नेपालले वैदेशिक सहयोग सम्बन्धी समीक्षा थालनी हुनु पूर्व नै अगाडि बढिसकेको 3वटा सब स्टेशन एवं 18 किलोमिटर सीमापार प्रसारण लाइन निर्माण सम्बन्धी कार्यलाई निरन्तरता दिइरहेको छ। नेपालको ऊर्जा तथा यातायात क्षेत्रको विकासमा महत्त्वपूर्ण प्रभाव पार्ने यी पूर्वाधार आयोजनाहरू सम्पन्न गर्ने प्रतिबद्ध रहेको एमसीए नेपालले जनाएको छ। सरकारले आगामी आर्थिक वर्षमा 200वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै सहरी विकास मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83मा 200वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएको हो। त्यस्तै 100वटा झोलुङ्गे पुल मर्मत, 40वटा नयाँ सडक पुल निर्माण गर्ने र 30वटा सडक पुल मर्मत गर्ने लक्ष्य लिएको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद मैनालीले 249वटा सिंचाई आयोजना सम्पन्न भई 3700 हेक्टर जमिन सिंचित हुने, 100 किलोमिटर सडक निर्माण हुने र 300 किलोमिटर सडक कालोपत्रे हुने जनाइएको छ। उहाँले आगामी आर्थिक वर्ष 60वटा स्थानीय प्रशासकीय भवन निर्माण गर्ने लक्ष्य लिएको पनि जानकारी दिनुभयो।
अब म यहाँहरूलाई आर्थिक वर्ष 82-83मा यस मन्त्रालयले सञ्चालन गर्ने मुख्य मुख्य कार्यक्रमको बारेमा जानकारी गराउन चाहन्छु। 200वटा नयाँ झोलुङ्गे पुल निर्माण गरिने आगामी आर्थिक वर्षमा, त्यस्तै गरी 100वटा झोलुङ्गे पुल मर्मत हुने, 40वटा नयाँ सडक पुल निर्माण हुने, 30वटा सडक पुलको मर्मत सम्भार हुने, 249वटा सिँचाइ आयोजना सम्पन्न भई 3700 हेक्टर जमिन सिंचित हुने, 100 किमी सडक निर्माण र 300 किमी सडक कालोपत्रे हुने, 60वटा स्थानीय तहका प्रशासकीय भवनको निर्माण हुने।
यस्तै सरकारले उपत्यकाको नदी खोला करिडोरमा 10 किलोमिटर सडक स्तर उन्नति गर्ने, उपत्यकाका विभिन्न 26 स्थानमा सार्वजनिक जग्गा संरक्षण तथा पार्क निर्माण गर्ने, उपत्यकाका 4 स्थान जितपुर फेदी, डुकुछाप, इसान नयाँ सहर, ताथबी, चलाबुमा जग्गा एकीकरणको भौतिक विकास योजना स्वीकृत भई जग्गा विकास कार्य सुरु गर्ने, सार्वजनिक जग्गा अतिक्रमण रोक्ने र अवैध संरचना हटाउने कार्यलाई प्राथमिकता दिने लक्ष्य पनि लिएको छ। उपत्यकाको व्यवस्थित सहरीकरणका लागि हरियाली प्रवर्धन, सचेतना, आकाशे पानी संकलन, वन तथा पोखरी संरक्षण गर्ने पनि योजना रहेको छ। यसका साथै किर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्डको स्टेडियमको दोस्रो चरणको निर्माण कार्य सुरु गर्ने, सिंहदरबार परिसरको स्वीकृत गृह योजना कार्यान्वयन अन्तर्गत सहरी विकास मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयको भवन निर्माण सुरु गर्ने, अति विशिष्ट पदाधिकारीहरूको आवास निर्माण कार्य अन्तर्गत सभामुख आवास निर्माण र प्रधान न्यायाधीश आवास निर्माण सुरु गर्ने र भ्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल तथा मनोरञ्जन पार्क निर्माण कार्य अघि बढाउने लगायतका योजना अगाडि सारेको छ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड RPGCL र 5वटा जलविद्युत प्रवर्धक कम्पनीबीच ग्रिड कनेक्सन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको प्रमुख आतिथ्यमा राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड र 5वटा कम्पनीबीच ग्रिड कनेक्सन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। राष्ट्रिय ग्रिड प्रसारण कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर सागर श्रेष्ठ र 5 जलविद्युत प्रवर्धक कम्पनीका प्रतिनिधिहरूबीच ग्रिड जडान सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौतामा 607 मेगावाट क्षमताका 5 आयोजनाहरूमा कालीकोटको 440 मेगावाटको तिला 91, बजाङका 92 मेगावाटको मालु मेला सेती नदी पिकिङ, 54 मेगावाटको महाकाली सेती अर्धा जलाशय, ताप्लेजुङको 31.92 मेगावाटको अपर मेवा खोला ए र गोर्खाको 9.143 मेगावाटको सुपर दरौदी आयोजना समावेश छन्। आरपीजीसीएलले यी आयोजनाबाट उत्पादित बिजुलीलाई समयमै राष्ट्रिय ग्रिडमा जोड्ने योजना अनुरूप विभिन्न प्रसारण लाइन र सब स्टेशन निर्माण गर्नेछ। कार्यक्रमको अवसरमा आरपीजीसीएलका सीईओ श्रेष्ठले कम्पनीले विभिन्न 11वटा उच्च भोल्टेजका प्रसारण लाइन निर्माण अघि बढाएको र यसै वर्षभित्र 2वटा लाइन सञ्चालनमा ल्याउने लक्ष्य रहेको पनि जानकारी दिनुभएको छ। सो अवसरमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपालले अझै ऊर्जा क्षेत्रमा चमत्कारिक उपलब्धि हासिल गर्न नसकेको स्वीकार गर्दै अब सरकारी निजी क्षेत्रको सहकार्यलाई तीव्र रूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
उहाँले विगतका अवरोधले ऊर्जा क्षेत्रमा सन्तोषजनक प्रगति हुन नसकेको बताउँदै आगामी दिनमा प्रसारण, वितरण र विद्युत व्यापारमा समेत निजी क्षेत्रलाई सक्रिय साझेदार बनाउन सरकार प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। उहाँले 3 दशक अघि नै अरुण तेस्रो जस्ता आयोजना अघि बढाइएको भए लोडसेडिङ पनि नहुने र लगानीको अभाव पनि नहुने भन्दै अब सरकार वा प्राधिकरणले नभए निजी क्षेत्रसँग मिलेर भए पनि काम अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
महत्त्वपूर्ण एउटा उपलब्धि भएको छ। यो ट्र्याक ओपन भने जस्तो अलिकति बाटो खनेपछि पिच गर्ने अरू कामहरू, गाडी स्पिडमा कुद्ने काम हुन थाल्छ। आज आरपिजिसिएल मार्फत प्राइभेट सेक्टरका साथीहरूलाई लिएर योभन्दा अगाडि पनि एउटा हामीले तम्मरमा सम्झौता गरेका थियौँ, दोस्रो सम्झौता हो र यसलाई कार्यान्वयन चाँडो गर्ने गरी साथीहरूले काम गर्नुहोला। यो यस क्षेत्रका लागि, ट्रान्समिसन लाइनको क्षेत्रका लागि पनि एउटा ट्र्याक ओपनको सुरुवाती भएको छ। म शुभकामना व्यक्त गर्न चाहन्छु र सबैले तन मन लाएर यस क्षेत्रको विकास कसरी हुन्छ, यसका सुरक्षा, विद्युतको सुरक्षा कसरी गर्न सकिन्छ, चुहाटहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, अधिकतम लाभ कसरी लिन सकिन्छ भनेर सबै निकायका साथीहरूले, बुद्धिजीवी साथीहरूले सहयोग पुर्याइदिइरहनु भएको छ। अझ बढी सहयोग पुर्याइदिनु होला।
सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन, प्रसारण, खपत तथा निर्यात गर्ने लक्ष्य लिएको छ, जसका लागि 16,000 सर्किट किलोमिटर प्रसारण लाइन र 40,000 MVA क्षमताको सब स्टेशन निर्माण आवश्यक रहेको जनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाल वायुसेवा निगमको क्षमता विस्तार गर्नुपर्नेमा जोड दिनुभएको छ। बुधबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा पर्यटन मन्त्री पाण्डेले हवाई टिकटको मूल्य घटाउन नेपाल एयरलाइन्सको यात्रु बोक्ने क्षमता विस्तार गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले नेपाल एयरलाइन्सको यात्रु बोक्ने क्षमता नै अत्यन्त न्यूनतम रहेका कारण यो समस्या आइरहेको जिकिर गर्दै यसलाई विस्तार गर्न नेपाल एयरलाइन्सलाई सशक्त बनाउन जरुरी रहेको बताउनुभयो।
यो टिकटको विषय चाहिँ धेरै लाग्यौँ हामी, सक्दै नसकेको कारण चाहिँ के हो भनेदेखि यो हाम्रो नेपाल एयरलाइन्सको क्षमता नै यात्रु बोक्ने क्षमता अत्यन्त न्यूनतम भयो। बाहिरका विदेशका यात्रुहरू जम्मा 10% मात्रै बोक्न सक्ने, कसरी बढाउन सकिएला भनेर लिजमा लिने कुरा पनि एउटा उपाय हो। लिजमा लिने सन्दर्भमा पनि केही होमवर्क भइरहेको देखिन्छ, भइरहेछ अहिले। अर्को यसकै व्यवस्थापनको कुरा, सुधारको कुरा पनि अर्थ मन्त्रालय त्यो बेला उप प्रधानमन्त्रीदेखि लिएर हामीले पटक पटक यसमा छलफल गरेका छौँ, व्यवस्थापन सुधारको उपाय के हुन सक्छ। यहाँ नेपाल एयरलाइन्सले सेवाको क्षमता विस्तार गर्न साथै टिकट त्यसपछि मात्रै ब्यालेन्स हुन्छ, होइन भने 10% मात्रै बोक्ने हामीले 90% बोक्ने विदेशी एयरलाइन्सलाई हामी त्यसलाई ब्यालेन्सै गर्न सक्दा रहेनछौँ। अरू उपाय नै छैन, यही नै हो, यही नेपाल एयरलाइन्सलाई नै शक्ति सशक्त बनाउने हो।
बैठकमा नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपकराज जोशीले नयाँ गन्तव्य खोजेर हिँड्ने पर्यटकहरू बढ्दै गएको भन्दै सोही अनुसार सरकारले योजना अगाडि बढाइरहेको उल्लेख गर्नुभएको छ। उहाँले सोलो ट्राभल डेस्टिनेसन पनि अत्याधिक बढिरहेकाले यो प्रवृत्तिलाई समातेर बोर्डले आफ्ना कामहरू गरिरहेको उल्लेख गर्नुभयो। बोर्डका कार्यकारी निर्देशक जोशीले पर्यटनसँगै प्रविधिको विस्तार गर्न पनि जरुरी रहेको बताउनु भएको छ।
हामी कहाँ मेजर सोर्स चाहिँ आजका दिनमा टुरिस्ट जाने एरियाज एउटा चाहिँ हेरिटेज साइट्स नै हो काठमाडौँको, त्यो पनि अझ लार्जली, र त्यसपछि लुम्बिनी, अरू चाहिँ नेसनल पार्क्स एरियाहरूमा बढी छ। नेसनल पार्क्समा पनि चितवन, एभरेस्ट, कन्जर्भेसन एरियामा अन्नपूर्ण, यो एरियाजमा चाहिँ टुरिस्टको कन्सन्ट्रेसन बढी छ। र अहिले पछिल्लो दिनमा एउटा नेपाल सरकारको इनिसिएटिभ, विशेष इनिसिएटिभ भन्नुपर्छ, जुन पछिल्लो 25-30 वर्षमा 16,000 प्लस कम्युनिटी फरेस्टहरू डेभलप हो। त्यसले गर्दा नेपाललाई नेचर पोजिटिभ डेस्टिनेसनका हिसाबले प्रमोसन गर्न एकदमै हेल्पफुल भएको छ। अहिले हाम्रो नियरली 45% जस्तो landmass either protected or conservation or forest एरियाजका हिसाबले अगाडि छ। अब मैले यसमा भनिराख्नु पर्दैन, यहाँहरूले एक्सपिरियन्स गर्नुभएको छ, थुप्रै इन्टरनेसनल चेन्स होटलहरू नेपालमा आएको छ। ट्रेकिङमा हामीले अहिले ग्रेट हिमालयन ट्रेलदेखि लिएर अरू विभिन्न ट्रेलहरूमा नेपालको छँदैछ। हामी कहाँ पहिला अब क्याम्पिङ, आउटडोर यस्तो खालको थिएन, जहाँ जहाँ बस्ती छ त्यहीँ त्यहीँ बास बस्दै हिँड्ने भएको भएर त्यसलाई ट्रेकिङ एक्टिभिटिज भनेर भनिएको छ। अब कनेक्टिभिटीको हिसाबले हामी कहाँ अझै त्यति राम्रो छैन, तर केही मेजर सिटिजहरूमा, खास गरी एसियन कन्ट्रिजहरूमा हाम्रो कनेक्टिभिटी छ। हामीले टुरिज्म बोर्डभित्र अहिले इन्टरनेसनल मार्केटमा एउटा युरोप अमेरिका हेर्नको लागि, एउटा इन्डिया एन्ड साउथ एसियाको लागि, एउटा नर्थ इस्ट एसिया र एउटा एसिया ओसिनिया भनेर यो चारवटा ब्रोड सेगमेन्टमा डेस्कहरू इस्टाब्लिस गरेर मार्केटिङ प्रमोसनको कामहरू गर्छौँ।
बैठकमा सांसदहरूले रारालाई लेक सिटीको रूपमा विकास गर्न, भारत र चीनका पर्यटक भित्राउने योजनाहरू बनाउन, Everest base camp, Annapurna base camp, Gosaikunda, Langtang भ्यालीलाई अझ बढी व्यवस्थित बनाउन, उपत्यका वरपर निर्माण भएका ट्रेकिङ रुटलाई थप व्यवस्थित गर्न लगायतका सुझावहरू दिएका छन्। बुधबार शेयर बजारमा हरियाली छाएको छ। साताको पहिलो दिनदेखि निरन्तर उकालो लाग्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार 34.42 अङ्कको हरियाली छाएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.29% बढेर 2694.82 अङ्कमा उक्लिएको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा हरियाली छाएको हो। विकास बैंक, वित्त र निर्जीवन बीमा समूहको परिसूचक 2% भन्दा धेरैले बढ्दा वित्त समूहको परिसूचक करिब 2%ले बढेको छ। त्यस्तै वाणिज्य बैंक, लगानी र व्यापार समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा बाँकी समूहको परिसूचक 1% भन्दा बढीले बढेको छ। आज हरियाली छाएको बजारमा कारोबार रकममा पनि वृद्धि आएको छ। दिनभर कुल 317 कम्पनीको 3,01,82,000 किता सेयर 9 अर्ब 74 करोड 48 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। अघिल्लो दिन 1,57,64,000 किता सेयर 7 अर्ब 3 करोड 30 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज NRN infrastructure and development limited अग्रस्थानमा रहेको छ। कम्पनीको 55 करोड 53 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज बढेको बजारमा ग्रीन विकास बैंक र खानीखोला हाइड्रोपावर कम्पनीको सेयर मूल्य सर्किट लागेर बढेको छ भने नेपाल इन्सुरेन्स कम्पनी र गुराँस लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सातवटै प्रदेशका प्रमुखहरूसँग शिष्टाचार भेट गर्नुभएको छ। बुधबार बिहान राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेलले सातवटै प्रदेशका प्रदेश प्रमुखहरूसँग शिष्टाचार भेट गर्नुभएको हो। हाल कोशी प्रदेश प्रमुख परशुराम खापुङ, मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी, बागमती प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा, गण्डकी प्रदेश प्रमुख डेलीराज भट्ट, लुम्बिनी प्रदेश प्रमुख कृष्णबहादुर खर्ती मगर, कर्णाली प्रदेश प्रमुख यज्ञराज जोशी र सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मिया हुनुहुन्छ। भेटका क्रममा प्रदेश प्रमुखहरूले आआफ्नो प्रदेशको बारेमा जानकारी गराउनु भएको थियो। कारोबार समाचारमा अब सुन चाँदी तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निजामती विधेयकमा जालझेल भएको भन्दै राज्य व्यवस्था समितिको बैठकमा चर्काचर्की, समितिका सभापतिको राजीनामा माग, आफ्नो संलग्नता बिनै उक्त कार्य भएको स्पष्टीकरण दिँदै सभापति आक्रोशित। अमेरिकी सहायता परियोजना एमसीसीलाई निरन्तरता दिने अमेरिकी सरकारको निर्णयको स्वागत गर्दै परियोजना सम्पन्न गर्न प्रतिबद्ध रहेको एमसी नेपालको भनाई। र यो साता शेयर बजारमा निरन्तर वृद्धि, बुधबार 34.42 अङ्कले बढेर 2700 अङ्क नजिक उक्लियो। कारोबार रकममा समेत बढोत्तरी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।